बिहा गर्नु पर्यो, छोरीको बिहा गर्नु पर्यो भनेदेखि तपाईँसँग सोध्न आउँछन् आउँछन् नि। तपाईँलाई कदाचित तपाईँले भैँसी बेच्नु पर्यो भने पनि तपाईँलाई सोध्न आउने अवस्था। त्यही भएर चाहिँ तपाईँहरू समाजको, परिवारको, व्यक्तिको एकदम अभिन्न अङ्ग हुनुहुन्छ। म तपाईँलाई यसर्थ पनि विशेष बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र सहकार्यको लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। क्षेत्रको हिसाबले हेर्ने हो भनेदेखि यहाँ चाहिँ सोसियल वर्कर हुनुहुन्छ, टिचर हुनुहुन्छ, अटोमोबाइलमा काम गर्ने हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, पब्लिक हेल्थको एक्सपर्ट हुनुहुन्छ, अनि मनोसामाजिक क्षेत्रमै काम गरेको चाहिँ कोसिसको क्षेत्रमा कस्तो एकदम भर्सटाइल टिम छ। म तपाईँहरू सबैलाई चाहिँ विशेष बधाई दिन चाहन्छु। वास्तवमा यो ट्रेनिङको रूपमा भन्दा पनि एउटा तपाईँलाई जीवनलाई हेर्ने दृष्टिकोणको चाहिँ यो एउटा प्रमाणपत्र हो। तपाईँले चाहिँ म कुन संस्थामा काम गर्दैछु, मेरो संस्थामा चाहिँ मेरो पोजिसन के छ, मैले कति टाइम दिनुपर्छ, मेरो चाहिँ सुविधा के छ र म चाहिँ त्यसको रिटर्नमा मैले सेवा दिनुपर्छ भन्ने सन्दर्भभन्दा पनि यो विशेष गरेर चाहिँ जिन्दगीलाई सहज बनाउने, जिन्दगीलाई चाहिँ आनन्दित बनाउने, खुसी बनाउने, त्यो चाहिँ एउटा सिकाउने एउटा यो सर्टिफिकेट, यो ट्रेनिङ हो। खास गरी 6 महिनाको ट्रेनिङमा तपाईँहरूले सिकाइको हिसाबले हेर्ने हो भने यो कसैलाई डेलिभर गर्नको लागि, कुनै संस्थाको लागि भन्दा यो तपाईँको लागि हो, तपाईँको लागि हो। तपाईँको अब जुन 6 महिना अगाडि तपाईँ यहाँ आउनुभएको थियो, त्यो बेला मैले 6 महिना भनेको चाहिँ तपाईँको प्राविधिक रूपमा चाहिँ अलिक बढी महिना भएको हुनसक्छ, सर्टिफिकेट लिँदाखेरि 8-10 महिना भएको हुनसक्छ। तर मेरो 6 महिनाको सन्दर्भ के हो भने तपाईँको ट्रेनिङको पहिलो दिनमा आउँदाखेरि तपाईँको मान्छेलाई हेर्ने आँखा, तपाईँको टिमलाई हेर्ने आँखा, तपाईँको परिवारलाई हेर्ने आँखा, श्रीमानलाई हेर्ने आँखा, श्रीमतीलाई हेर्ने आँखा, बच्चा बच्चीलाई हेर्ने आँखा, परिवार र समाजलाई हेर्ने आँखा चाहिँ बिल्कुल फरक थियो। अहिलेको टिम भने, अहिलेको चस्मा भनेको चाहिँ तपाईँको एकदम कम्प्रिहेन्सिभ छ। यसले साँच्चै एउटा व्यवहारिक रूपमा भन्ने हो भनेदेखि तपाईँलाई यो ज्यान बचाउने सर्टिफिकेट हो, ज्यान बचाउने सर्टिफिकेट। तपाईँले कल्पना गर्नुहोस्, तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, चाहे त्यो अटोमोबाइलको क्षेत्रमा होस्, चाहे त्यो टिचिङको क्लासरुमको इन्भाइरोमेन्टमा तपाईँले जे काम गर्नुहुन्छ, अथवा चाहिँ पत्रकारितामा तपाईँले यो सन्देशहरू सम्प्रेषण गर्ने क्रममा चाहिँ पब्लिकलाई प्यानिक हुने गरेर गर्नुभयो भने तपाईँले त्यो मानसिक रूपमा कति जोखिम सन्देश सम्प्रेषण गर्दै हुनुहुन्छ भन्ने ख्याल गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई सबैलाई यो मेरो व्यवहारले, मेरो भनाइले र मेरो कन्डक्टले तपाईँलाई के फरक पारेको छ भन्ने कुरो आफूलाई पनि बुझ्ने यो एउटा मौका हो। र तपाईँलाई हेर्ने हो भनेदेखि यो ट्रेनिङले तपाईँको अगाडि आएको मान्छे सम्भवतः जिन्दगीको अन्तिम 5 मिनट तपाईँले चाहिँ भेट्दै हुनुहुन्छ र तपाईँ यस्तो कित्तामा हुनुहुन्छ, तपाईँले त्यो अन्तिम 5 मिनटमा तपाईँले जिन्दगीको बाटो बदल्दै हुनुहुन्छ। मैले मोनालाई म 5 मिनट त तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि, म मौका पाएँ भने 5 मिनट बोल्छु, मौका पाएँ भने 10 मिनट बोल्छु। तपाईँको हातमा 1 रुपियाँ छैन, तपाईँको हातमा 100 रुपियाँ छैन, 500 रुपियाँ छैन, तपाईँको हात फुस्रो छ, रित्तो छ, तर तपाईँसँग म बोल्छु भन्ने लागेको छ भनेदेखि if you pay your 5 minutes time, you can save lives. तपाईँले 5 मिनटको क्वालिटी टाइम दिनुभयो भने कसैले डोरी किन्न हिँडेको मान्छेले, औषधि किन्न हिँडेको मान्छेले, भिर खोज्दै हिँडेको मान्छेले जीवन रोज्छ। त्यही भएर यो कदाचित तपाईँहरूले चाहिँ आफ्नो जागिरको लागि, मैले यो सेवाको लागि भनेर चाहिँ नसोचिदिनुहोस् कि यो ज्यान बचाउने सर्टिफिकेट हो, ज्यान बचाउने सर्टिफिकेट हो। त्यही भएर चाहिँ तपाईँहरू ती मान्छेहरूको लागि चाहिँ जसको लागि ज्यान बचाउँदै हुनुहुन्छ, जसले तपाईँहरूको अन्तिम होइन एकपटक मैले चाहिँ अन्जुलाई त भेटौँ न, एकपटक मोनालाई त भेटौँ न, एकपटक सरस्वतीलाई त भेटौँ न, एकपटक बालकृष्णलाई त भेटौँ न भन्ने चाहिँ सोध्छ होइन। म चाहिँ भिरतिर जानुभन्दा अगाडि एकपटक म बालकृष्ण सरलाई त भेट्छु भन्छ। त्यो अन्तिम 5 मिनट हो। त्यही भएर चाहिँ तपाईँसँग घडी लगाएर हिँड्नुभयो भने, तपाईँको क्यालेन्डर भिरेर हिँड्नुभयो भने, तपाईँको दिन र रात हेर्नुभयो भनेदेखि तपाईँले त्यो मौका, ज्यान बचाउने मौका मिस गर्नुहुन्छ। तपाईँसँग घडी छैन, तपाईँसँग क्यालेन्डर छैन, तपाईँसँग बार छैन, तपाईँसँग रात दिनको कुनै मतलब छैन। जुनसुकै बेला तपाईँले चाहिँ भेट्नुहुन्छ, चाहे 5 मिनट होस्, 10 मिनट होस्, ज्यान बचाउने किताबमा चाहिँ तपाईँ हुनुहुन्छ। अन्तिम आशाको रूपमा, अन्तिम आशाको दियोको रूपमा त्यहाँनिर बालकृष्ण, त्यहाँनिर अन्जु, त्यहाँनिर मोना, त्यहाँनिर सरस्वती, त्यहाँनिर अम्बिका सबैजना हुनुहुन्छ। त्यही भएर यो उत्पादन गर्ने यो समाजको लागि अहिलेको जस्तो चाहिँ हाम्रो समाज, तपाईँको समाज, मेरो समाज, हाम्रो चाहिँ हामी बसेको यो समाजलाई चाहिँ बनाउनको लागि तपाईँ हामी जस्ता क्रिटिकल मास साँच्चै भन्ने हो भनेदेखि आगो पार्ने चाहिँ मास व्यक्ति पर्सनालिटी भनेको चाहिँ तपाईँहरू जसले चाहिँ जीवन चेन्ज गर्नुहुन्छ। हामीले चाहिँ कतिपय केसमा नलेज इन्हान्स गर्ने कुराहरू गर्छौँ, नलेजको बढोत्तरी गर्ने कुराहरू गर्छौँ, स्किलले फरक पार्ने कुराहरू, स्किल डेभलप गर्ने कुराहरू गर्छौँ, कम्पिटेन्ट हुने कुराकानी गर्छौँ। तर यहाँ कि मृत्यु हुन्छ कि चाहिँ ज्यान हुन्छ। तपाईँले कल्पना गर्नुहोस्, एकजना महिलालाई तपाईँले बचाउनु भयो भनेदेखि एकजना महिलालाई बचाउनुहुन्न, उसले त्यो टुरो हुन लागेका तिन चारवटा बच्चाहरूलाई बचाउनुहुन्छ र उनीहरूलाई ठिक टुरा हुन लागेको बच्चाहरूलाई मर्ने मुखबाट चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। आमा दिनुहुन्छ, परिवार दिनुहुन्छ, समाज दिनुहुन्छ। त्यही भएर चाहिँ यो तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरो कहिलेकाहीँ तपाईँले गर्न सक्ने क्षमता हुँदाहुँदै, गर्न सक्ने चाह हुँदाहुँदै पनि तपाईँले गर्ने मौका पाउनुभएको छैन होला। तर त्यो मौका जब हुन्छ त्यसमा मिस हुनु पाइँदैन, मिस नभइदिनु। त्यही भएर यो यति ठुलो यो सर्टिफिकेट, यो ट्रेनिङ, यो ड्युरेसन, यो पैसा अथवा what ever जुन तपाईँले इन्भेस्ट गर्नुभएको छ, तपाईँले यति निखारिएर यस्तो चस्मासहित चाहिँ यो ढोकाबाट बाहिर जाँदै हुनुहुन्छ वा तपाईँलाई प्रत्येक व्यक्तिले खोजिरहेको छ, प्रत्येक परिवारले खोजिरहेको छ। संस्थाको त कुरै छोडिदिनुहोस्, संस्थालाई त तपाईँहरूलाई संस्थाहरूले टर्च बालेर खोजिरहेका छ, कहाँ अम्बिका छ, कहाँ मोना छ भनेर चाहिँ खोजिरहेका छ। तर तपाईँले you should be deserving by your conduct. तपाईँले चाहिँ बोलेर होइन कि देखाउनुपर्छ, त्यो प्यासन देखाउनुपर्छ, त्यो चाहिँ तपाईँको एटिट्युड देखाउनुपर्छ, ताकि तपाईँले साँच्चै हाम्रो समाजको लागि चाहिँ मलम लाउने मान्छे हो, चिन्ने मान्छे हो, व्यवहार गर्ने मान्छे हो भन्ने कुरा पर्छ। यस्तो अवस्थामा अहिले साइको सोसियल काउन्सिलिङ एकजना होइन, दुईजना होइन, हजारौँजना भयो भने पनि हामीलाई चाहिन्छ। यही आइडेन्टिफिकेसन सहित हामीले चाहिँ प्रादेशिक स्वास्थ्य तालिम केन्द्र पनि 6 महिनाको ट्रेनिङ सुरु गरिसकेका छौँ। हामीले यहीँ गण्डकी प्रदेशमा अहिले हामीले हस्पिटलको स्टाफलाई ट्रेनिङ दिन्छौँ। 85वटै पालिकाले गण्डकी प्रदेशमा 85वटा पालिका छन्। तपाईँहरू कर्णाली प्रदेश, लुम्बिनी प्रदेशकोलाई थाहा छैन होला। हाम्रो 85वटा पालिकामध्ये 72वटा पालिकामा चाहिँ यो वर्ष चाहिँ ट्रेनिङ दिने भनेर चाहिँ साइकोसोसियल काउन्सिलरको रूपमा चाहिँ दरबन्दी नै खुल्याएको छ। दरबन्दी भन्नाले उहाँहरूले चाहिँ पालिकाले नोटिस निकालेर चाहिँ यो जाहिर खुलाएको छ र चाहिँ 72वटा मध्ये 68 जनाको चाहिँ सेलेक्सन भइसकेको छ, हामी कहाँ आइसक्नु भएको छ। 11वटा जिल्लाको अस्पतालहरूमध्ये लगभग 8वटा जिल्लाको अस्पतालबाट हाम्रो चाहिँ यो OCMC भन्ने एउटा युनिट हुन्छ हाम्रो अस्पतालमा, जहाँ चाहिँ जोखिममा परेको महिला अथवा कुनै पनि व्यक्तिले सबै एउटै डोरमा एउटै युनिटमा चाहिँ सबै सेवाहरू पाउने त्यस्तो युनिटको कोअर्डिनेटरहरूलाई चाहिँ हामीले ट्रेनिङ दिँदैछौँ। र चाहिँ यो वर्ष दुईवटा ब्याच सुरु गरिराखिसकेका छौँ भने अर्को वर्ष कन्टिन्यू गर्छौँ। र हामीले हरेक फ्रन्टमा जस्तो हट माइन्ड कन्सल्टेन्सीले सुरु गरिसकेका छ, चौथो ब्याचसम्म भइरहेका छ। हामीले हरेक हिसाबले चाहिँ सेफगार्ड गर्नुपर्छ, प्रोभाइडेड यहाँको क्वालिटी राम्रो हुनुपर्छ, यहाँको सिकाइ राम्रो हुनुपर्छ, यहाँको सिकाइ र चाहिँ सिक्ने क्रम चाहिँ लेजिटिमेट हुनुपर्छ। त्यो भयो भने हामी हरेक हिसाबले चाहिँ सपोर्ट गर्छौँ र अरू संस्थाहरूलाई पनि हामीले चाहिँ प्रमोट गर्छौँ। र यो अभियान, यो हाम्रो अहिलेको अवस्था र चाहिँ समाजलाई चिनेर चाहिँ जुन विभिन्न संस्थाहरू हटमाइन्ड कन्सल्टेन्सीले यो लगानी गरेको छ, यो कमिटमेन्ट देखाएको छ, म हटमाइन्ड कन्सल्टेन्सीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हाम्रो सुदीपजी 4 वर्ष अगाडि देख्दा पनि एकदम पातलो हुनुहुन्थ्यो। अहिले 4 वर्ष पछाडि पनि मैले 1-2 वर्ष अगाडि पनि हेरेँ, उहाँ चाहिँ अझै पातल। हिजो मेरो अफिसमा जानुभएको थियो, त्यहाँ पनि उहाँ, अनि मैले सोचेँ कि उहाँ तपाईँ दुब्लाउनु ठाउँ नै छैन कि जस्तो लाग्यो। कारण के रहेछ भनेदेखि उहाँ घाटामा हुनुहुँदो रहेछ। त्यसरी घाटामा गएर चाहिँ अलिकति तपाईँ भर्सटाइल हुनु पऱ्यो। तपाईँले समाजलाई चिन्ने सबै हिसाबले जाने हो भनेदेखि साँच्चै तपाईँले पालिकासँग सहकार्य गरौँ, अरू सङ्घ संस्थाहरूसँग सहकार्य गरौँ, चाहिँ अलिकति रिसर्चमा तपाईँहरूको अहिले एउटा सानो लास्टको सेकेन्ड लास्ट स्लाइडमा तपाईँले रिसर्चमा पनि हामीले काम गर्दैछौँ भनेर भन्नुभयो। That's very good. केयुसँग मिलेर गर्दै हुनुहुन्छ भने पनि तपाईँ भिजिबल हुनु पऱ्यो, तपाईँको भिजिबिलिटी बढाउनु पऱ्यो, तपाईँको इभिडेन्स बेस्ड यो हटमाइन्ड कन्सल्टेन्सी हो भन्ने कुरो देखिनुपर्छ। त्यही भएर चाहिँ तपाईँले अलिकति आफूलाई पनि भर्सटाइल बनाउनुपर्छ। र एउटा शर्त के हो भने तपाईँ यसरी 4 वर्षदेखि अहिलेसम्म 10 ग्राम पनि नमटाउने गरेर चाहिँ त्यो त्यति छिटो गर्ने होइन। तपाईँले रिसोर्स खोज्नुपर्छ, तपाईँले रिसोर्स खोज्नुपर्छ, तपाईँले सहकार्य गर्नु पर्यो। यहाँ धेरै संस्थाहरू छन् जसले चाहिँ अहिलेको यो जर्जर अवस्थालाई चाहिँ हातेमालो गर्न चाहन्छन्। त्यही भएर हामी सँगै जानुपर्छ। म तपाईँहरूलाई पुनः यो समग्रतासहित तपाईँहरूले जुन यो तपाईँसँग त्यो माइन्ड छ, त्यो भावना छ, त्यो कमिटमेन्ट छ कि तपाईँहरूलाई चाहिँ तपाईँहरूले बोलेको कुराहरू, तपाईँले भनेको कुराहरू, तपाईँको काउन्सेलिङ सुनेर चाहिँ मान्छेहरू एकदम लाभान्वित हुन्छन्, उनीहरू खुसी हुन्छन्, एकदम मनमा मन भरेर आउँछ र जीवनप्रतिको चाहिँ आशा बढेर आउँछ। तपाईँहरूले त्यो गर्ने क्रममा चाहिँ तपाईँहरू हाम्रो यो हट माइन्ड कन्सल्टेन्सी र खास गरी गण्डकी प्रदेशको चाहिँ यो उपहारको रूपमा तपाईँहरू आफ्नो समुदायमा जाँदै हुनुहुन्छ। तपाईँहरूले विशेष रूपमा चाहिँ यसलाई चाहिँ ख्याल गरिदिनुहोस् र तपाईँहरू उत्तम मान्छे, ताकि अब।
लामको म्याडम चाहिँ एक्सिडेन्ट भएर अहिले जोइन भइराख्नु भएको छ। 3 महिना एकदमै राम्रोसँग लियौँ, ट्रेनिङ लिन पनि लियौँ र पर्सनल्ली पनि मेरो त्यति बेला कस्तो थियो भने मेरो बुवा एक्सपायर हुनुभएको थियो। मलाई त्यो कोपिङ गर्ने बेलामा एकदमै गाह्रो भइरहेको अवस्थामा ठ्याक्कै काउन्सिलिङको ट्रेनिङले धेरै कुराहरू सजिलो भयो। एउटा एक्सपिरियन्स चाहिँ त्यो पर्सनल्ली पनि हरेक कुरा यहीँ पनि लेख्नु भएको छ नि, always be positive and trust yourself भनेको आफूले पहिला आफूलाई नै ट्रस्ट गरेपछि त्यसपछि बल्ल अरूलाई चाहिँ गर्न सकिँदो रहेछ भन्ने चाहिँ एकदमै प्र्याक्टिकल फिल भयो। अनि त्यसमा लगातार यही उसमै फेरि भाइको पनि एक्सपायर भयो। अनि त्यो हुँदाखेरि पनि ओहो काउन्सिलिङ त कति महत्त्वपूर्ण रहेछ, बल्ल प्र्याक्टिकल्ली आफैमा मैले आफूले नै प्र्याक्टिकल गर्न पाएँ। अनि त्यसपछि स्कुलमा म पढाउने, योभन्दा पहिला म वर्ल्ड भिजनमा काम गर्थेँ, 7-8 वर्ष सुदेश सरसँग सँगै काम गरेँ। वर्ल्ड भिजन र युएनडिपीमा काम गरेपछि म 71 सालको आयुमा सरले भने चाहिँ 71को आयुपछि म चितवन पोस्टिङ भएको, त्यहीँबाटै नाम निकालेको। अनि मेरो तेस्रो स्कुल हो त्यो। म सुरुको स्कुलमा नै गङ्गानगर मावि भन्नेमा पोस्टिङ भएको थियो। त्यहाँ एकजना बहिनी चाहिँ मलाई काउन्सिलिङको आइडिया थिएन। म अलिकति यो हामी चाहिँ साइको काउन्सिलिङ अनि पोजिटिभ एप्रिसिएटिभ इन्क्वायरीको ट्रेनिङहरू दिइराख्ने भएको हुनाले त्यो पर्सपेक्टिभबाट चाहिँ चाइल्ड डेभलपमेन्ट के हो भन्ने हिसाबले त्यहाँ काम गर्थ्यौँ। अनि सरहरूसँग सँगै त्यो बेलादेखि काम गर्दाखेरि चाहिँ बच्चालाई त्यो लेभलले काउन्सिलिङ गर्दाखेरि एउटा सुसाइड केस बच्चा मैले पढाउने बच्चालाई चाहिँ मैले त्यो बचाउन सकेको थिएँ। त्यसपछि मास त्यो हिस्टेरिया जस्तै भएर सबै बेहोस हुने भएको थियो। त्यसमा चाहिँ खड्का सर के अरे उहाँ अहिले कर्णालीमा हुनुहुन्छ नि सर, टिपिएको पार्वती म्याडमलाई राखेर अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यो सेफ ल्यान्डिङ नै गरेको थियौँ काउन्सिलिङ हुनुभन्दा पहिला त्यो कामैकै उसमा त्यो नि एउटा एक्सपिरियन्स थियो। अनि त्यसपछि अहिले मोहन मावि मेरो घरनिरैको स्कुल हो यो, त्यहाँनिर आउँदाखेरि चाहिँ बच्चाहरू अधिकांश गभर्मेन्ट स्कुलमा चाहिँ कस्तो हुने भने चाहिँ के अरे यो बुवा आमाहरूको चाहिँ त्यो डिभोर्स भएको अनि हजुरबुवा हजुरआमाले राख्ने, बाबा एकतिर आमा एकतिर, अनि त्यो बच्चालाई खाना नै छैन, लाना नै छैन, छाना पनि छैन। अर्काको घरमा अधिकांश गभर्मेन्ट स्कुलमा पढ्ने भनेको अरूको घरमा बसेको अनि 2 नम्बर प्रदेशको बच्चाहरू। अनि साइको सोसल प्रब्लम त यति धेरै यति धेरै कि अनि जुन बच्चामा हेर्दै गयो, बच्चा आज पढाउन गयो कक्षामा किन पढिरहेको, पेट दुख्यो म्याडम, टाउको दुख्यो, के भइरहेछ अनि भन्दै गयो। अनि यस्तो रुने, मैले एकपल्ट सरलाई त रुँदा रुँदैको 10 कक्षा पढाइरहेको थिएँ, पढाउँदाखेरि चाहिँ त्यो एससीको त्यो एक्जाम फोबिया, अनि सरलाई पनि विजय सरलाई पनि मलाई प्र्याक्टिकली कस्तो भयो भने तत्कालै फोन गरेँ, मलाई आइडिया पनि भएन कसरी त्यसलाई सेटल गर्ने, एक ठाउँमै राख्ने। अनि सरले के भन्नुभयो भने तपाईँले त्यो रोइराखेकोहरूलाई 3जनालाई चाहिँ छुट्टै छुट्टै राखिदिनु, अरूलाई लिएर क्लास लिनु म्याडम, त्यसपछि के हुन्छ अनि त्यसपछि मलाई सेयर गर्नु। त्यसपछि मैले उहाँलाई छुट्टा छुट्टै राखेपछि उनीहरू अलिकति आफ्नो उसमा आए, कन्ट्रोलमा आए। अनि त्यसपछि फेरि भोलि पर्सिदेखि उनीहरूलाई काउन्सिलिङ गर्ने अनि थेरापीहरू, ट्याप थेरापीहरू, त्यसले गर्दाखेरि धेरै यति धेरै समस्या रहेछ कि गभर्मेन्ट स्कुलमा अहिले पनि म जहाँ जहाँ जान्छु त्यो सरकारी स्कुलमा सरहरूलाई, हाम्रै हेड सरहरूलाई पनि के भन्छु, त्यो एसएमसिपिटीहरूलाई पनि के भन्छु भने एटलिस्ट एउटा स्कुलमा स्टाफ नर्स छ, विद्यालय नर्स छ बागमती अञ्चलमा चाहिँ, त्यहाँ त्यो उहाँलाई चाहिँ काउन्सिलिङको पनि एड टपिक गरिदियो भने अनि एउटा टिचर मात्रै नि काउन्सिलर भइदियो भने चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ होला। यो कुरालाई हामीले पैरवी गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै फिल भएको छ। अनि मैले आफ्नो स्कुलमा पनि कमसेकम मेरो 500-600 जना विद्यार्थीहरू छ। नर्सरीदेखि 10 कक्षासम्मको बच्चाहरूलाई टाउको दुख्यो, पेट दुख्यो के भने सरहरूले दौडाएर म कहाँ ल्याइदिनुहुन्छ। अनि हस्पिटल लानको सट्टा उनीहरूलाई सोध्दै सोध्दै गइरहँदा कहिले भात खाएको हुँदैन, कहिले घरमा आमा बुवाको झगडा हुन्छ, कहिले चाहिँ त्यो एटलिस्ट म कम्प्लिट भइसकेको छैन, म त लर्निङ फेजमै छु। त्यो हुँदा हुँदै नि उसको समस्याले हस्पिटल जानुभन्दा त्यही रोकिन्छ। अनि एउटा बच्चा त थेग्दा थेग्दै नसकेर अस्ति आफैले लगेर भर्ना गरेर साइकेट्रिक वार्डमा भर्ना गर्नु पऱ्यो। अहिले स्टिल ऊ पनि एडमिसनमा भर्खर घर आएछ। अनि टिपिओले चाहिँ अहिले मैले रिक्वेस्ट गर्दा गर्दै पार्वती म्याडमलाई टिपिओको काउन्सिलिङको टिम र रिसर्च टिम नै आएर स्कुलमा काम गर्न लागेको छ। त्यसले गर्दाखेरि पनि मलाई वाउ, यति त्यति बेला यसमा भर्ना नभएको भए, यो लर्निङ नगरेको भए त्यत्र बच्चाहरूमा पुग्न सकिन्थेन। कमसेकम आफू र आफ्नो घर अनि त्यो परिवार, स्कुल त मेरो परिवार हो नि त, त्यति मात्रै सेफ ल्यान्डिङ गऱ्यो भने धेरै सेफ हुँदो रहेछ। त्यसको लागि thankful to Heart Mind Consultancy अनि सुदीप सर र यो टिम र अन्जु म्याम पनि यहीँ हुनुहुन्छ। उहाँहरू एकाडेमिकली पनि यो फिल्डमा, अनि शान्ता म्याडम पनि हाम्रो टिममा त्यस्तै साथीहरू हुन्थ्यो। उहाँहरूबाट पनि यो 3 महिना, त्यो 3 महिनाको कोर्समा नि धेरै सिक्यो। अनि मैले आफूले नि मैले स्कुलसँग लिङ्क त्यो मोडल, नारायणी मोडल स्कुलका विद्यार्थी, एनपिआईका विद्यार्थीहरू फिल्डमा सबै स्कुल स्कुलमै गएँ। अनि आमा समूह, अनि त्यसपछि हाम्रो वडा, वडा कार्यालय, वडाको समिति सबैलाई दिँदाखेरि उहाँहरूलाई पनि ओहो यो त हामीलाई चाहिँदो रहेछ भनेर हामी पैरवीको काममा पनि अगाडि सर्न सक्दो रहेछौँ। यो कुरा चाहिँ साथीहरूले सबै जहाँ जहाँ लुप होल छ नि त्यो ठाउँमा चाहिँ हामी पुग्न सक्यौँ। हामीले सानो कुराको सहयोगले पनि त्यहाँ धेरै चेन्ज हुँदो रहेछ भन्ने लाग्छ। हस्, धन्यवाद।
लागि चाहिँ लाल प्रसाद शर्माज्यूलाई पनि एकदमै धेरै आग्रह गरेँ। अनि अतिथिकै सिद्धासन ग्रहण गरिदिनुको लागि चाहिँ रविन्द्रनाथ बास्तोला सरलाई चाहिँ एकदमै लामिछाने, सरी सर, एकदमै हजुरलाई चाहिँ स्वागत गर्न चाहेँ म्याम।
अनि।
ए,।